बढीभन्दा बढी मानिस बेपत्ता पार्ने घटनाको बेला प्रधानमन्त्री शेरबहादुर देउवै हुनुहुन्थ्यो। परिवारजनलाई अलिक बढी पीडा हुने, जस्तो जसका बाबु आमाहरू बेपत्ता भएका छन्, जसका छोराछोरीहरू सन्तानहरू बेपत्ता भएका छन्, त्यसबेला युद्धको घोषणा गर्ने नेपाल कम्युनिस्ट पार्टी माओवादी र त्यसको नेतृत्व, सरकारमा बसेर सेना प्रहरी लाएर दबाउने नेतृत्व गर्ने सरकारको प्रमुख यतिखेर प्रतिपक्षमा, त्यो युद्ध घोषणा गर्ने त्यस बेलाका नेता, त्यसपछि युद्ध दबाउने सरकारमा रहेका त्यस बेलाका नेता, त्यसपछि युद्ध दबाउनेमा सही हाल्ने अथवा सहमति जनाउने प्रतिपक्षी दल एमाले, जसले युद्ध दबायो नि सरकारको नेतृत्व लिएर सेना र छैन के भन्छ प्रहरी परिचालन गर्ने, त्यो दुवै पात्र र प्रतिपक्षको भूमिका खेल्ने जसले युद्ध दबाउने काम गर्यो, ती तिनटै पात्र त अहिले त सरकारमै छन्, सत्तामै छन् त।
नमस्कार, स्वागत छ यहाँहरूलाई अनलाइन पाना टिभीमा। आज हामी वरिष्ठ अधिवक्ता एवं 2064 सालका संविधान सभाका सदस्य समेत रहनुभएका राज्यद्वारा बेपत्ता पारिएका बेपत्ता योद्धा परिवारका सल्लाहकार एकराज भण्डारीज्यूसँग कुराकानी गर्दैछौँ। सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हिजो तपाईँहरूले 9 अन्तर्राष्ट्रिय बलपूर्वक बेपत्ता पारिएकाहरूको 9 अन्तर्राष्ट्रिय दिवस मनाउनु भयो। मनाउँदै गर्दा चाहिँ कस्तो के सम्झना गर्न चाहनुहुन्छ, कस्तो भयो तपाईँहरूको फिलिङ्स, यत्रो वर्षदेखि पीडामा हुनुहुन्छ, केही बताइदिनु न।
यो अन्तर्राष्ट्रिय बेपत्ता पारिएका पीडितहरूको स्मरणमा जुन दिवस भनिन्छ, खास गरी अब बेपत्ता पारिएको दिनलाई स्मरण गर्ने हो भने त्यो दिवसभन्दा पनि दुःखको दिन हो। त्यो परिवारजनको हिसाबले हेर्ने हो भने त्यसलाई कालो दिन अथवा अत्यन्त नराम्रो दिनको हिसाबले स्मरण गरिन्छ। तर अन्तर्राष्ट्रिय रूपमा पनि जसरी बेपत्ता दिवस भनियो, त्यहाँ पनि शासकहरूले आफ्नो राज्य सत्ता टिकाउनलाई नै अमानवीय किसिमको मान्छेलाई पक्राउ गर्ने, आफ्नो नियन्त्रणमा लिने, बेपत्ता पार्ने गरिएको थियो। र त्यो नेपालमा अझ बढी सान्दर्भिक किन भयो भने भर्खरै हामीले पनि नेपालमा 10 वर्षको जनयुद्ध एउटा शान्ति प्रक्रियामा आइसकेपछि र युद्धका जुन कुराहरू छन् त्यसलाई सम्बोधन गर्ने, खास गरी शान्ति प्रक्रिया भनेर यो ट्रान्जिसन जस्टिसका कुराहरू गरेर यसलाई निर्क्योल गर्ने, यसलाई समाधान गर्ने भन्ने कुरा भावनाले यो बढी सान्दर्भिक हुन आयो अन्तर्राष्ट्रिय बेपत्ता दिवस नेपालको सन्दर्भमा। र नेपालमा पनि जति पनि मान्छेहरू बेपत्ता पारिएका छन् ती सबै राजनीतिक आस्था र विचारका आधारमा कुनै न कुनै ढङ्गले बेपत्ता पारिएको हुँदा दिवस किन भयो भने उनका योगदान छन्, उनले पुर्याएका योगदानबाट नै नेपालमा केही उपलब्धि भएको भने हो भन्न सकिन्छ। त्यसैले यो दिवसको रूपमा हो एउटा पार्ट। दोस्रो कुरा के हो भने परिवारको लागि त पीडाजन्य कुरा पनि हो। एकातिर नेपाली सांस्कृतिक रूपमा नेपालमा मनाएको हिजो तपाईँको बाबुको मुख हेर्ने दिन भनिन्छ, त्यही दिनमा यो 30 अगस्त परे हुनाले परिवारजनलाई अलिक बढी पीडा हुने, जस्तो जसका बाबु आमाहरू बेपत्ता भएका छन्, जसका छोराछोरीहरू सन्तानहरू बेपत्ता भएका छन्, तिनको लागि एउटा भावनात्मक रूपमा जोडिएको दिन परेछ हेर्नुहोस्। त्यसले गर्दाखेरि अलि भावनायुक्त बनायो परिवारजनहरूलाई। अर्को कुरा बेपत्ता, अन्तर्राष्ट्रिय बेपत्ता दिवस भनेर स्मरण गर्दाखेरि नेपालमा राजनीतिक आस्था र विचारका आधारमा लामो समयदेखि मानिसहरू बेपत्ता पारिए र त्यसलाई शान्ति प्रक्रियामा आउन बित्तिकै 2052 फागुन 1 गतेदेखि 2063 मङ्सिर 5 गतेभित्रमा युद्धमा संलग्न जुनसुकै पक्ष, राज्य वा विद्रोही पक्षबाट बेपत्ता पारिएका मानिसहरूको सार्वजनिक गर्ने कुरा त्यस बेला जुन बेला शान्ति सम्झौतामा हस्ताक्षर गरियो, कमिटमेन्ट गरियो कुरा थियो। पछि अन्तरिम संविधान बन्यो, त्यो अन्तरिम संविधानमा पनि त्यो कुरा उल्लेख गरियो। पछि अहिले जुन 72 सालको संविधान बन्यो त्यसमा पनि के लेखियो भने अन्तरिम संविधानमा भएका शान्ति प्रक्रियाका सबै विषयहरू यही संविधानमा परेसर हुनेछन् भनेपछि त अन्तरिम संविधानले विस्तृत शान्ति सम्झौतालाई समेट्यो। विस्तृत शान्ति सम्झौताले 12 बुँदे समझदारी लगायतका सबै शान्ति प्रक्रियासँग सम्बन्धित सबै सम्झौताहरूलाई समेट्यो भनेपछि त शान्ति प्रक्रियाका विषयवस्तुलाई समेट्यो। तर त्यो समेटेर पनि 60 दिनभित्र सार्वजनिक गर्छु भन्ने कुरा पनि अहिलेका सत्तामा बस्ने, सरकारमा बस्ने, राज्य सम्हालेकाहरूबाट त्यो पुरा हुन सकेन। अझ अर्को रमाइलो कुरा के छ भने तपाईँलाई भनिहालौँ, त्यसबेला युद्धको घोषणा गर्ने नेपाल कम्युनिस्ट पार्टी माओवादी र त्यसको नेतृत्व, त्यसबेला युद्धको त्यसलाई दबाउन सरकारमा बसेर सेना प्रहरी लाएर दबाउने नेतृत्व गर्ने सरकारको प्रमुख यतिखेर प्रतिपक्षमा, त्यसबेला सरकारले गरेका काम कारबाहीमा आतङ्ककारी तथा विध्वंसात्मक नियन्त्रक अध्यादेशलाई समर्थन जनाउने त्यसबेलाको प्रतिपक्षमा रहेको नेकपा एमाले र त्यसका नेतृत्वगण। एउटा अचम्म तपाईँ पनि मान्नुहोला, सबै नेताहरू पात्रसहित अहिले जिउका त्यो छन्। कोही एकजना गिरिजाप्रसाद कोइराला हुनुहुन्न, त्यो चाहिँ हो, हस्ताक्षरकर्ता पनि हो उहाँ र तत्कालीन सरकारको प्रमुख। तर आज बढीभन्दा बढी मानिस बेपत्ता पार्ने घटनाको बेला प्रधानमन्त्री शेरबहादुर देउवै हुनुहुन्थ्यो। गिरिजाप्रसाद कोइरालाकोमा त्यति धेरै मानिस बेपत्ता पारिएका छैनन् जति तपाईँको 10 वर्षको बिचमा धेरै प्रधानमन्त्री चेन्ज भयो नि, त्यसमध्ये सबभन्दा बढी मानिसहरू बेपत्ता पारिएको अवधि भनेको शेरबहादुर देउवाकोमा हो। जस्तो राज्यद्वारा बेपत्ता परिवार समाजसँग भएको रेकर्ड अनुसार 1000भन्दा बढीको सङ्ख्या छ, 1095 छ होइन। अब अरू अरूले गरेको दुवै पक्षबाट गरिएको भनेर 1350 जति भन्ने सङ्ख्या छ। यसमा अधिकांश सदस्यहरू मानिसहरू बेपत्ता पारिएको शेरबहादुर देउवाको पालामा हो भनेपछि मुख्य त्यसका सरकारवाला को भयो त बेपत्ता पार्ने, एकातिर युद्ध घोषणा गर्ने त्यस बेलाका नेता, त्यसपछि युद्ध दबाउने सरकारमा रहेका त्यस बेलाका नेता, त्यसपछि युद्ध दबाउनेमा सही हाल्ने अथवा सहमति जनाउने प्रतिपक्षी दल एमाले भनेपछि ती तिनटै राजनीतिक दलका शीर्षस्थ त्यस बेलाका व्यक्तिहरू अहिले पनि शीर्षस्थ सत्तामै छन्। सरकार र प्रतिपक्षमा हुने कुरा महत्त्वको विषय होइन नि, कुनै बेला कुनै सरकारमा हुन्छ, कुनै बेला प्रतिपक्ष पनि त राज्य सत्ता हो नि, हो किन नहुनु भनेपछि अहिले तिनै व्यक्तित्वहरू छन् तर पनि सार्वजनिक हुन सकेका छैनन्।
सत्ता पक्षकै हिस्सा हो। अब जस्तै
यो कुरा चाहिँ अत्यन्त गम्भीर विषय हो।
तपाईँहरूको यो बेपत्ताहरूलाई को स्थिति छानबिन गरेर सार्वजनिक गर्नको लागि बेपत्ता छानबिन आयोग बन्यो, जुन यहाँले भन्नुभयो शान्ति सम्झौता हुँदै त्यो अन्तरिम संविधान हुँदै त्यो आयोग बन्यो, भलै त्यसमा 6 महिनामा काम सम्पन्न गर्ने भन्ने थियो। उहाँहरू त 4 वर्षको आफ्नो 2 वर्ष फेरि 2 वर्ष थपेर पनि 4 वर्षको कार्यावधि पुरा गरेर अहिले आयोग खाली पनि छ, यहाँहरूलाई पनि स्मरण भएकै कुरा हो। अब तपाईँहरूले यो आयोग पुनर्गठनको कुरा अथवा आफ्ना आफन्तजनलाई सार्वजनिक गर्ने कुरामा अहिलेको मेकानिजमले अथवा फेरि आयोग पुनर्गठनको कुरा छ, सिफारिस समिति बनेको छ, यसले गर्छ भन्ने विश्वास राख्नुहुन्छ?
एउटा प्रक्रियामा टुङ्ग्याउनु चाहिँ पर्ने हो, एउटा वैधानिकता होइन प्रक्रिया, तर सार्वजनिक गरिहाल्छ भन्ने विश्वास परिवारजनलाई, बेपत्ता पारिएका योद्धाहरू हुन्छ उहाँका परिवारजनलाई त्यो पटक्क छैन। किन छैन भने त्यो वस्तुले, परिस्थितिले, वातावरणले उहाँहरूप्रति विश्वास गर्न सक्ने आधार प्रकट भएन। जस्तो उदाहरणको लागि सबभन्दा पहिला 12 बुँदे समझदारी हुँदाखेरि त राजा थिए नि, यहाँ राजा हुँदै 7 दल र माओवादी बीच गरिएको हो नि। त्यसको 12औं बुँदामा के भन्यो भने युद्धमा भएका घटनाहरूको हामी पक्कै पनि यथाशीघ्र छानबिन गर्छौँ भनेर 12औं बुँदामा लेखिएको छ। त्यसपछि त्यो त पहिला गरिएको थियो, त्यसपछि त अब विस्तृत शान्ति सम्झौता आयो नि। विस्तृत शान्ति सम्झौतामा 3 ठाउँमा 3टा बुँदा लेखियो। नम्बर 1, 60 दिनभित्र परिवारलाई बेपत्ता पारिएका मान्छेहरूको सूचना दिन्छौँ र तिनको सार्वजनिक गर्छौँ र तिनलाई राहत उपलब्ध गराउँछौँ। यी तिनवटा कुरा 63 मङ्सिरमा गरेको प्रतिबद्धता अन्तरिम संविधानपछि माघमा आयो, माघसम्म गरेनन् र माघमा फेरि त्यही कुरो राखे जस्ता हामी आयोग बनाउँछौँ, आयोगले यो काम गर्छ। माघमा 63 माघमा बनाइएको जुन संविधान हो त्यो संविधान हेर्नुहोस् त 64, 65, 66, 67, 68, 69, 70, 71, 72, कति 9 वर्ष लाग्यो नयाँ संविधान, 9 वर्ष लाग्यो कानुन आउनु, लगभग 8-9 वर्ष लाग्यो कानुन आउनु मात्रै। त्यति लामो समय लाउनु पर्थेन नि, किनभने त्यो त महत्त्वपूर्ण विषय थियो। शान्ति प्रक्रियाका तिनवटा विषय थिए। नम्बर 1, संविधान निर्माण गर्छौँ, संविधान सभाबाट संविधान निर्माण गर्छौँ जहाँ जो चाहिँ गणतन्त्रात्मक होइन समावेशी र समानुपातिक पद्धतिको हुनेछ भन्ने प्रतिबद्धता जनाइयो, लोकतान्त्रिक गणतन्त्र। दोस्रो, सेना समायोजन गर्छौँ। अर्को कुरा, युद्धमा भएका ज्यादतीलाई सम्बोधन गर्न आयोग बनाएर सत्य तथ्य बनाएर त्यसको सार्वजनिक गर्छौँ सूचना भनेको थियो। तिनवटा मध्ये संविधान बनाइयो, तर त्यो पनि विवादास्पद छ। संविधान संसदीय व्यवस्थाको संविधान भावनाले त्यसमा युद्धमा भएकै पक्ष विभाजित भएर एउटा शक्ति बाहिर छ, जसले यो संसदीय व्यवस्थाको संविधान नेपाली जनताले युद्ध र आन्दोलन मार्फत चाहेका थिएनन्। हामी एकीकृत जनक्रान्तिको माध्यमबाट एउटा नयाँ वैज्ञानिक समाजवादी राज्य व्यवस्था ल्याउँछौँ भनेर यसले यसको प्रश्न उठाइरहेका आइरहेको एकातिर देखिन्छ। अर्कोतिर ती भित्रै रहेका व्यवस्थाभित्र रहेका राजनीतिक दलहरू पनि एकता छैन, जसले गर्दाखेरि एकअर्कामा किचलो आदि इत्यादि 2/3 बहुमत सरकार पनि राम्रोसँग अगाडि बढ्न सकेको स्थिति देखिन्न र भ्रष्टाचार, अराजक, कुशासन, शान्ति सुरक्षाको समस्या यी सबै यथास्थिति छन्। त्यही बिचमा यति वर्ष आइसक्दाखेरि बल्ल कानुन भनेर आयोग बनाइयो। हेर्नुहोस्, आयोगको सुरुमा कानुनमा ल्याएर 2 वर्षको अवधि हुनेछ भने, तर 2 वर्ष व्यतीत भयो, आयोग विघटन हुन लाग्दाखेरि फेरि कानुन संशोधन गराएर अर्को 2 वर्ष म्याद कायम गरियो, 4 वर्ष व्यतीत गर्यो। 4 वर्ष व्यतीत गर्दाखेरि पनि होला आयोगले भित्र केही काम गर्यो होला, तर परिणाममा परिवारजनले त परिणाम हेर्ने हो भने आफ्ना मान्छेहरूको सार्वजनिक भयो गएन, त्यो गरेन। परिवारजनले उठाएका 4वटा कुरा थिए। नम्बर 1, हाम्रा मान्छेहरूको यथाशीघ्र छिटो सार्वजनिक गरिदेऊ। 2, हाम्रा मान्छेहरूको के भनेदेखि सम्मान पनि गरिदेऊ, किनभने व्यक्तिगत रूपमा बेपत्ता भयो होइनन्, राजनीति विचार र आस्था बोके बापत बेपत्ता भयो भने तिनलाई सम्मान गर्ने कार्यक्रम ल्याऊ। तेस्रो भनेको परिवारजनको अभिभावकत्व पनि लिइदेऊ है। हाम्रा केटाकेटीहरू शिक्षा, स्वास्थ्य, रोजगार होइन, यी सबै यावतलाई परिवारजनको त दिनु पऱ्यो नि, मुख्य मान्छे त बेपत्ता पारिएको छ नि। चौथो कुरो भनेको जो पीडक हो, जसले बेपत्ता पार्यो, जसले त्यस बेलाकै कानुन अनुसार पनि मानेन अथवा मानवीयताको आधारमा मानवीय कानुन पनि मानेन भने तिनलाई कारवाही गर्ने प्रक्रियामा अगाडि बढाइदियो। चारवटा विषय हो नि निरन्तर। चारवटा विषयमध्ये महत्त्वपूर्ण एउटा विषय हो, पहिलो विषय हो सार्वजनिक गरिदेऊ छिटो। जस्तो भने नि मैले आज बाबुको मुख हेर्ने दिन, परिवारजनलाई एउटा पीडा कतिवटा वर्षका बाबुका मुख हेर्ने दिनमा परिवारले पीडा भोग्नुपर्ने, कतिवटा तिहारमा दिदीबहिनीहरूले दाजुभाइहरूले त्यो पीडा भोग्नुपर्ने, कतिवटा आमाको मुख हेर्ने दिनमा त्यो पीडा भोग्नुपर्ने। यो कमसेकम सरकारले जे भए पनि एउटा प्रक्रिया अनुसार हामीले यसो गऱ्यौँ यसो हुन्छ भनेर गरिदिए त हुन्छ नि। त्यो किन गरिरहेको छैनन् त, त्यो किन गरिरहेको छैनन् भनेपछि यत्रा वर्ष आज त्यो 63देखि कति भयो, 11 12 13 वर्ष 13 वर्षपछि पनि नगर्दाखेरि त अब भन्नुहोस्, तपाईँले अघि भने जस्तै तपाईँलाई विश्वास छ?
13 वर्ष।
बिल्कुल छैन। यो पृष्ठभूमिबाट हेर्ने हो भने छैन, किनभने विश्वास गर्ने काम नेताहरूले देखाएनन्। हुन सक्थ्यो त्यो बेला युद्ध हाँक्ने र युद्ध दबाउने नेताहरू अहिले नभइदिएका भए, कुनै न कुनै कारणमा सत्तामा नभइदिएका, बाहिर भएका, विदेश भएका वा अन्य कुनै प्राकृतिक प्रकोप परेका अथवा केही भएको भए ओहो उनीहरू छैनन् भन्ने। ए बाबा, पात्र नै स्वयं अहिले सरकारमा छन्, जसले युद्ध हाँक्यो नि, विद्रोहीको नेतृत्व लियो, जसले युद्ध दबायो नि, सरकारको नेतृत्व लिएर सेना र छैन के भन्छ प्रहरी परिचालन गर्यो, त्यो दुवै पात्र र प्रतिपक्षको भूमिका खेल्ने जसले युद्ध दबाउने काम गर्यो, ती तिनटै पात्र त अहिले त सरकारमै छन्, सत्तामै छन् त, किन नगरेका? त्यो पनि 2/3 नेपालको इतिहासमा संसदीय व्यवस्थामा यस्तो कमै मुलुकमा हुन्छ होइन, 2/3 सरकार भने कमै मुलुकमा हुन्छ। 2/3 भनेको संविधान पनि बाधक भयो भने संविधानलाई पनि संशोधन गर्ने हैसियत राख्छ अहिलेको तपाईँको पार्टीले, किनभने त्यो पार्टी सरकारमा छ, त्यो हैसियत राख्ने पार्टी छ अहिले, 2/3 पार्टी सरकारमा छ नि, त्यस कारण त्यो हैसियत राख्छ त्यो पार्टी, त्यत्रो ठुलो छ। तर त्यो पार्टीको नेतृत्व सरकारमा छ, त्यो नेतृत्व भएको सरकारले यो गरिरहेको छैन भनेपछि यो नियतको समस्या हो, यो गर्न नसक्ने कुरा होइन। के समस्या भन्ने हुन्छ नि, जस्तो युद्ध हाँक्ने मान्छेलाई आदेश त उहाँले हो नि त दिने, माथिबाट यहाँ लड, यसो गर उसो गर भनेर। सरकारले तपाईँको सेना र प्रहरीलाई आदेश दियो। काठमाडौँमा एउटा सुरक्षा एउटा विभाग हुने थियो त्यस बेला, मलाई लाग्छ शेरबहादुर देउवा नै त्यसको चिफ हुनुहुन्थ्यो। यहाँको एकजना प्रहरी हुनुहुन्थ्यो विक्रमसिंह थापा, उहाँले कृष्णसेन लगायतकालाई यातना दिएर मारिएको कुरा उहाँबाटै र थुप्रै काठमाडौँमा मान्छेहरूलाई मार्ने कुरा उहाँलाई नै भनिएको थियो। विक्रमसिंह थापा जो रिटायर्ड हुनुहुन्छ, मलाई थाहा छैन कता हुनुहुन्छ, उहाँ जस्ता थुप्रै मान्छेहरूलाई त सरकार लाग्यो। त्यस्ता ती त इमान्दार सिपाही हुन्, विक्रमसिंह थापा कुनै इमान्दार सिपाही हुन्, उनले त लाएर काम गरे, के उनको दोष? दोष त आदेश दिनेको हो नि। जब दोष आदेश दिनेको भने शेरबहादुर देउवालाई थाहा छ नि त, मैले आदेश फलानालाई दिएको थिएँ, फलानाले फलाना मान्छेलाई पक्राउ गरेको थियो, कहाँ लिएर राख्यो, मार्यो, बचायो, के हो भन्ने कुरो त थाहा छैन त त्यस बेलाको प्रधानमन्त्रीलाई। अनि विद्रोहीको नेतालाई थाहा छैन त? थाहा छ, भन्न अप्ठ्यारो भइरहेछ। त्यस कारण के भने उहाँहरूलाई थाहा नहुने कुरा होइन, उहाँहरूलाई थाहा छ सबैजनालाई। उहाँ तिनवटा हुन्छ नि ट्राङ्गल, एउटा त्यस बेलाको सत्ता, प्रतिपक्ष, युद्ध हाँक्ने, तिनटैलाई अहिले सरकारमा अथवा पावरमा उनीहरूलाई थाहा छ। यो उहाँहरूले इच्छा अनुसार जानी जानी नियतवश नगरिदिएको हुनाले परिवारजनले उहाँहरूप्रति विश्वास गर्ने ठाउँ छैन। अब ठाउँ छैन भनेर के गर्ने? यसको विकल्प दुईवटा मात्रै हुन सक्छन्। कि त परिवारजनले ठुलो सङ्गठित भएर आन्दोलन गर्ने र आफ्ना परिवारहरू के गर्दा सार्वजनिक हुन्छन् त्यो दिशातिर अगाडि बढ्ने। त्यसका दुईवटा उपाय छन्। एउटा राजनीतिक तवरले अगाडि बढ्ने, त्यो भनेको हाम्रा परिवार जो बेपत्ता पारे उनले कुनै राजनीतिक विचार आस्था त बोकेका थिएन, त्यो सपना, त्यो विचार, त्यो आस्था, त्यो इच्छा आकाङ्क्षा त पुरा भएन हो, त्यो पुरा गर्नतिर परिवारहरू लाग्ने। त्यो भनेपछि त सबै परिवार राजनीतिक रूपले लैस पनि हुनु पऱ्यो, सबै त्यस्तो नहुनु पनि सक्छ होइन, त्यसको एक नेतृत्व खाली गरिदिनु पर्यो। तर आक्रोश जब बढ्दै जान्छ भने त्यो पनि तपाईँको असम्भव कुरा होइन, त्यसबाट पनि अगाडि बढ्न सकिन्छ।
अर्को भनेको भइरहेको जुन संरचना त्यहाँभित्र पनि कानुनमा नपुग कुरा कानुनलाई संशोधन गर्ने, कानुनमा नपुग कुरा यदि आवश्यक पर्छ भने संविधान पनि संशोधन गर्ने। जस्तो संविधानको एउटा धारामा के लेखियो भने शान्ति प्रक्रियाका विषयवस्तु अन्तरिम संविधानमा भएका विषयवस्तुहरू यसैमा परेका सरह हुनेछ भन्यो भनेपछि त त्यसलाई पनि अझ अलिक बढाएर अझ केही मूर्त गर्नुपर्नेछ, संविधानमै लेख्नुपर्छ, किनभने दुई तिहाईको सरकार छ त्यो कुरा। त्यसपछि आएर आयोगलाई कसरी निर्माण गर्ने, विगतमा आफ्ना पार्टीका कार्यकर्ताहरू राख्ने काम गरियो। जस्तो एकछिनलाई मान्नुहोस्, अहिलेका यी तिनटै नेताहरू जो मैले भने नि सरकारमा भएका प्रतिपक्षमा भएका शीर्षस्थ नेताहरू जो प्रधानमन्त्री अथवा पार्टीका अध्यक्ष, उहाँहरूकै विरुद्धमा पनि त उजुर पर्या हुनसक्छ, सक्दैन? फलाना त्यसबेला प्रधानमन्त्री हुनुहुन्थ्यो वा नेता हुनुहुन्थ्यो, उहाँले चाहिँ आदेश दिए बमोजिम मेरो फलाना नाताको फलाना मान्छेलाई फलाना ठाउँबाट पक्राउ गरेको सुनेको हुँ, उहाँ नै हो मुख्य आदेश दिने मान्छे, उहाँलाई पनि बुझेर उहाँलाई कारवाही गरेको हुँ भनेर कसैले उजुरी दिएको रहेछ भने आयोगले उहाँलाई पनि त म्याद काट्नु पर्यो, पत्राचार गर्नु पर्यो, बोलाउनु पर्यो, बोलाएर ती मान्छे पनि आउनु पर्यो, आएपछि उहाँहरूसँग अरू सामान्य नागरिक सरह बयान लिनु पर्यो। हो, उजुरीकर्ताले तपाईँकै आदेशमा मान्छे बेपत्ता पारिएको भन्छ, तपाईँले आदेश दिनुभएको थियो, उहाँले एउटा जवाफ दिनुहुन्छ। इमान्दार भए त उहाँले फेरि त्यत्रो राजनीतिक दल नेताको मान्छेले ढाँट्नुहुन्न नि, हो मैले आदेश दिएको, कसलाई दिनुभयो आदेश? फलाना सुरक्षाकर्मी वा फलाना कार्यकर्ता अथवा फलाना सेनाको फलाना मान्छे यताउता फलाना, ए त्यो भए त्यसलाई अनि बोलाउनु पऱ्यो फेरि, उहाँले दिएकोलाई त्यहाँ प्रतिवादी बनाएको छ कि छैन थाहा छैन विपक्षी, अब त्यसलाई फेरि बोलाउनु पऱ्यो। यो हैसियत राख्ने आयोग बन्नु पऱ्यो।
तर उहाँहरू त खालि दलका कार्यकर्ता मात्रै भर्ती गर्दै हुनुहुन्छ।
हो, सायद त्यो डर होला हामीलाई बोलाइदिन्छ कि भनेर। अब उहाँले लाएर काम गर्नेहरू नै आयोगमा परेपछि त यदि उहाँहरूको नाउँमा उजुर रहेछ भने त बोलाउन सक्ने हैसियत राख्दैन आयोगले, त्यो भए समस्या हुन्छ। त्यसो भए हुनाले सुरुमा यो कानुन बनाउँदाखेरि ड्राफ्ट गर्दाखेरि 64-65 सालमा सुरुमा यसको ड्राफ्टको सुरुवात भएको थियो 64 सालतिर। त्यसबेलै तपाईँको यो ड्राफ्ट गर्दाखेरि सोच के बन्यो भने त्यो हैसियत राख्ने आयोग बनाउनुपर्छ भनेर सिफारिस समितिमा अहिले जस्तो होइन, सर्वोच्च अदालतको प्रधान न्यायाधीश, प्रतिनिधिमूलक संस्था संसद होला नि त्यसको प्रमुख, राष्ट्रिय मानवाधिकार आयोगको प्रमुख, यो तिनजनाको एउटा सिफारिस समिति हुनुपर्छ। यो तिनजनाले चाहिँ नि, किनभने त्यहाँ त एक्जिक्युटिभको पनि अरे उसको पनि प्रतिनिधित्व भयो नि होइन, संसदको पनि प्रतिनिधित्व भयो, जुडिसियरी न्यायको पनि प्रतिनिधित्व भयो र आयोगको पनि प्रतिनिधित्व भयो। त्यो एउटा बनाउनुपर्छ भन्ने सोच थियो, त्यो त्यसै बिलाएर गयो। त्यो वास्तवमा भएको भए के हुन्थ्यो, सायद त्यो एउटा हाई लेभलको त हुन्थ्यो नि, कमसेकम राष्ट्रिय मानव आयोग त हुन्थ्यो नि, हुन्थ्यो। आखिर त्यो भए पनि प्रभाव त राजनीतिक दलको पर्ने त भइहाल्यो कुनै न कुनै ढङ्गले अप्रत्यक्ष रूपमा, तर त्यो एउटा सोच बनाएको थियो। तर पछि सिफारिस समिति नै पार्टीका कार्यकर्ताहरू राखेर बनाउने गरियो। जबकि सर्वोच्च अदालतले राजेन्द्र ढकाल समेतको मुद्दामा यसबारे के बोल्यो भने आयोग बनाउँदाखेरि चाहिँ पीडित पक्षको प्रतिनिधित्व पनि बनाउनु है भनेर भनिरहेछ। अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि त्यो नभए होइन, किनभने पीडितले के अनुभव गर्नु पर्यो भने मेरो समेत कुरा त्यहाँ सुनिन्छ, मैले इन्साफ पाउँछु, न्याय पाउँछु, किनभने म पनि त संलग्न छु नि त्यो आयोगमा कहीँ न कहीँ ढङ्गले भन्ने कुराको अनुभूति पीडित त्यो परिवारहरूलाई हुने खालले यदि बनाउने हो भने त तिनको पनि त प्रतिनिधित्व हुनु पऱ्यो नि, सिफारिस समितिमा हुनु पऱ्यो वा त्यो बनेको आयोगमा हुनु पऱ्यो। तर कानुनमै के लेख्यो भने त्यो युद्धमा संलग्न भएको, दुवै पक्षमा युद्धमा संलग्न भएको मान्छे चाहिँ नि सदस्यको लागि योग्य हुँदैन भनेर लेखियो। जबकि सबैले मिलाएर हेर्ने हो भने कुनै न कुनै ढङ्गले त्यस बेला युद्धमा संलग्न नभएको को हुन्छ? जस्तो सिफारिस समितिमा आयोगका प्रधान न्यायाधीशलाई बनाइयो, त्यसबेला दुईटा लडाकु पक्ष थिए, एउटा सत्ता पक्ष थियो जसको नेतृत्व राजा र राजनीतिक दलहरू गर्थे। आखिर न्यायपालिका त्यस बेलाको पनि त सत्ता पक्षकै एउटा अङ्ग हो नि त, होइन र? सिङ्गो सत्ता हो नि त न्यायपालिका पनि। अर्को पक्ष विद्रोही पक्ष थियो भनेपछि त्यहाँ पर्ने मान्छे पनि त कुनै न कुनै ढङ्गले कि विद्रोही पक्षबाट परेका छन् कि सत्ता पक्षबाट परेका छन् भने कुनै न कुनै ढङ्गले अप्रत्यक्ष रूपमा एउटासँग जोडिने भयो। तर कानुनमा त्यस्तो लेखेर अर्थाइयो के भनेपछि आफूलाई मन नपर्ने मान्छे संलग्न हो भनेर नराख्ने, आफूलाई मनपर्ने मन परे यस म्यानहरू राख्ने गर्दाखेरि यो कामकाजी हुन सक्ने जस्तो अब पनि देखिन्न।
यसमा चाहिँ दलहरू जसरी अब हिजोका सत्तापक्ष अथवा विद्रोही अथवा हिजोको सत्ताको प्रतिपक्ष जसरी एक ठाउँमा बसेर यो सङ्क्रमणकालीन न्यायलाई चङ्गुलमा पारिरहेछन् नि, त्यसै गरी तपाईँहरू पनि पीडितकै नामबाट राजनीति गरेर हिँडिरहनु भएको छ भन्ने आरोप पनि लाग्छ यता कता। के हो यो चाहिँ?
त्यसलाई आरोप नभन्नुहोस्, पीडितहरूले सही ढङ्गले राजनीति गर्नुपर्छ भन्ने हो मेरो मान्यता त।
किनभने परिवारजनले राजनीति गरेकै कारणले बेपत्ता भएको छन्, अहिले उहाँको सार्वजनिक पनि राजनीतिक कारणले भएको छैन भने अब परिवारजनका अगाडि सही विकल्प के हुनसक्छ राजनीतिको? ल भन्नुहोस्, मलाई नै भनिदिनुहोस् न। चिच्याएर कराएर तपाईँको सडकमा गएर हाम्रा मान्छे कहाँ छन् सार्वजनिक गरिदेऊ भनेर नारा लगाएर गरे, आज 13 वर्ष के भयो?
तर समस्या कहाँनिर हो भने नि, तपाईँहरूले राजनीति चाहिँ गर्नुभयो तर तिनै पात्रको मुनि बसेर गर्नुभयो भन्ने कुरा हो के समस्याको कुरा।
तर तपाईँले भन्न खोजेको एउटा कुरा हो,
पीडितको लागि गर्नुभयो कि गर्नु भएन भन्नेमा प्रश्न हो।
तपाईँले इङ्गित गरेको कुरा यो हो भने सही हो। कुन हो भने कतिपय राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एनजिओ आइएनजिओ मार्फत चल्ने, त्यसको चाहिने आर्थिक लाभ लिने होइन, दुनियाँभरि गर्ने त्यो स्वार्थबाट यदि कोही प्रेरित छ भने सरकार तपाईँले भने जस्तै सरकार मातहत हुने, उनको छत्रछायामा बस्ने, उनीहरूले लाएर आएर जस्तो गरेर भित्रभित्र एउटा गर्ने बाहिर बाहिर त्यो पनि गलत हो। तर आवश्यकता आज के हो भने म त भन्छु, यदि हाम्रा मानिसहरूले राजनीतिक पद्धति परिवर्तन गर्नको लागि जतिसुकै यातना दिए तापनि आत्मसमर्पण नगरेर आन्दोलनमा लागे बापत बेपत्ता हुनु पर्यो। त्यो बेला आत्मसमर्पण गर्नेहरू त अहिले मन्त्री छन्। हाम्रा परिवारहरू जो बेपत्ता भए नि त्यसबेला बेपत्ता सँगसँगै पक्राउ परेका मान्छेहरू कतिपय अहिले मन्त्री छन्, आत्मसमर्पण गरेर आएका मान्छेहरू मन्त्री छन्, राजनीतिक नियुक्तिमा छन्, पार्टीका जिम्मेवार पदमा छन्, महत्त्वपूर्ण ठाउँ आत्मसमर्पण गरेका मान्छेहरू। म अब यो माओवादी हत्या हिंसा त्यागेँ, अब यो राजतन्त्रात्मक संवैधानिक व्यवस्थामा आएँ भन्ने, अब म गर्दिनँ भन्ने मान्छेहरू अहिले कुनैले मन्त्री छन्, कुनै संवैधानिक पदमा छन्, कुनै राजनीतिक पार्टीको प्रभावकारी पदमा छन्। त्यसबेला दृढताका साथ अगाडि बढ्नेहरू तपाईँको बेपत्ता पारिएका छन् भने साँच्चीकै परिवारजनलाई त म यहीँबाट आह्वान गर्छु, सबै दुवै पक्षका हेर्नुहोस्, दुवै पक्षबाट पीडा भोग्न बाध्य भएका परिवारजन सही ढङ्गले लाग्ने हो भने यो देशको परिवर्तनको लागि उहाँहरूले बेपत्ता हुनु पारेको थियो भने परिवर्तन भयो त? हामी बेपत्ता पार्नेहरूका घर आँगनमा साँच्चीकै लोकतान्त्रिक गणतन्त्र आएको छ त? छ। हेर्नुहोस् त दिन मान्छे नेपालीको जीवनस्तर कस्तो छ, सबै अहिले विदेशिनु परेको छ, रोजगार छैन, गाउँका जग्गा जमिन कृषि प्रधान देश हामीले भनेको सबै बाँझो छन्। हेर्नुहोस्, अब मलेसियाबाट ल्याएको पैसा बाहेक हामीसँग अरू के छ ल भन्नुहोस् त नेपालमा? यही व्यवस्था ल्याउनलाई हाम्रा परिवारहरूले योगदान गर्नु परेको, बेपत्ता हुनु परेको हो। के परिवर्तन भयो? निर्मला पन्त जस्ता थुप्रै थुप्रै चेलीहरूले आज अस्मिता लुटिनु परेको छ, ज्यान फाल्नु परेको छ। खै सुरक्षाको अनुभूति? राजनीतिक आस्था राखेका कारणले थुप्रै मान्छेहरू पक्राउ पर्नु परेको छ, थुनिनु परेको छ, अदालतको आदेश पनि नमान्ने र मान्छेलाई थुन्नु परेको छ। खै वैयक्तिक स्वतन्त्रता, खै मौलिक हकको प्रत्याभूति? भन्नुहोस् त, हिजो पञ्चायतको पालामा नमिता सुनिता काण्डमा तपाईँको हत्याराहरू राजदरबारको अडेस लाएर बचे भन्ने हल्ला गरिन्थ्यो। आज त्यो राजदरबार छैन। यदि साँच्चै भन्ने हो भने कुन राजदरबार? आज कुनै कुनै पार्टी रूपी अथवा दल रूपी ती राजदरबार दरबारहरूका अडेस लाएर ती हत्याराहरू लुकेर दिन दहाडै बसिरहेको स्थिति छ। खै सुरक्षा, खै अनुभूति? अनि प्रेस स्वतन्त्रता कुरा गर्नुहुन्छ, हिजो 47 सालको जति पनि अहिले प्रेस स्वतन्त्रतामा हप त्यति पनि नराखेर अहिले चाहिने के भनेदेखि मिडियालाई चाहिने अङ्कुश लगाउन खोजिराखेको छ। सरकारले जस्तो चाहे उस्तै त्यो काउन्सिल बनाउन खोजिरहेको छ। अनि राष्ट्रिय मानवाधिकार आयोगलाई लिएर हेर्नुहोस्, फ्यान्दो बनाउन लागेको छ। राष्ट्रिय मानवाधिकार आयोगले यो मानवाधिकारको उल्लङ्घनकर्ता हो, यसलाई कारवाही गर भन्ने कुरालाई सरकारको के भनेदेखि मुद्दा चलाउने निकायबाट मुद्दा नचल्न पनि सक्ने प्रावधान राख्दाखेरि त्यसले के बनायो?
महानाधिवक्ता
कहाँ कसलाई बलियो बनायो? जनता बलियो बनाउने कुरा नै सरकार बलियो हुन्छ। जनता बलियो भनेर सरकार बलियो हुन्छ, राज्य बलियो हुन्छ, अनि राम्रो हुन्छ। जनतालाई तपाईँको कमजोर बनाउने हैन, मानवाधिकारलाई कमजोर बनाउने, जनताका हक अधिकारलाई लुच्ने हो भने त जनता बलिया हुँदैन। जनता बलियो नभएपछि सरकार पनि बलियो हुँदैन। हेर्नुहोस्, त्यो देखावटी मात्रै हो, त्यो टिक्दैन। त्यसकारण म त भन्छु, बेपत्ता पारेका मान्छेहरू, दुवै पक्षबाट बेपत्ता पारेका मान्छेहरू आज एउटा एजेन्डामा एक छन्। त्यो भनेको हाम्रा मानिसहरूलाई सार्वजनिक गरिदेऊ, त्यो भनेको सुशासन कायम होस्, त्यो भनेको भ्रष्टाचारको उन्मूलन होस्, त्यो भनेको राष्ट्रियतामा हामी सब एक ठाउँमा हौँ, त्यो भनेको के हो भनेदेखि महँगी यो अराजक स्थितिको अन्त होस्। यो कुरा चाहिँ के भनेदेखि यो कुरा त आखिर सबैको एउटै हो नि त, एउटै एजेन्डा हो भनेपछि त म त भन्छु तपाईँले राजनीति गर्ने जुन भन्नुभयो त्यो अर्थमा त ठिक हो। फेरि यसमा चाहिँ देश विदेशबाट सञ्चालित हुने, कुनै किसिमको स्वार्थबाट सञ्चालित हुने, आर्थिकबाट प्रभावित हुने, त्यो गलत हो, त्यो गर्नु हुँदैन। त्यो पनि भा हुनसक्छ त्यसलाई, तर सही ढङ्गले हुने हो भने त अब दुईवटा उपाय, एउटा राजनीतिक गरेर अगाडि बढ्ने नै हो, किनभने उनका सपना त पुरा गर्नेतिर लाग्नु पर्यो, नत्र हामीले हाम्रा परिवारमाथि नै धोका दिएको, जसरी राजनीतिक दलका नेताहरूले खोलो तर्यो लौरो बिर्स्यो गरे जस्तै गरेर के भनेदेखि धोका दिए नि, आन्दोलन र क्रान्तिलाई धोका दिएर बिचमै छोडेर भागे, त्यो धोका जस्तै परिवारले पनि आफ्ना परिवारप्रति धोका दिएको ठहर छ। त्यसकारण राजनीति गर्ने कुरा त सही हो, हेर्नुहोस् सकिन्छ भने गर्ने हो, सबैले सक्दैनन्, फेरि गर्नै पर्छ भन्ने केही छैन, त्यो त भित्री मूल्य हुने हो। राजनीति गर भनेर कसैले गर्ने र नगर भनेर हुने, बाध्यताले मान्छेलाई परिस्थितिले बनाउने कुरा हो। अर्को रह्यो अहिलेकै कानुनअनुसार पनि गरिदेऊ नि त, सार्वजनिक तिमीहरू देखाउन सक्दैनौ भने तिमीहरू कहीँ गएर एउटा प्रक्रियामा अगाडि त बढाइदेऊ भन्ने माग चाहिँ हो। फेरि ती मैले अघि नै बेपत्ता परिवारहरूले उठाएका चारवटा विषयवस्तुहरूलाई छिटो सम्बोधन गर भन्ने चाहिँ कुरा हो।
अहिले नेपालको सङ्क्रमणकालीन न्याय समयमै सम्बोधन नहुँदाखेरि नेपालका द्वन्द्वकालीन मुद्दाहरूको तीव्र अन्तर्राष्ट्रियकरणसँगै हस्तक्षेपको स्थितिमा पुगेको छ भन्ने सुनिँदैछ। के हो यो चाहिँ? यसले असर गर्छ? अन्तर्राष्ट्रिय हस्तक्षेपको सम्भावना पनि छ यसलाई लिएर?
नहुने कुरा भएन, अहिले त ग्लोबलाइजेसनको जमाना छ। तपाईँको अन्तर्राष्ट्रिय रूपमा नेपाल फेरि यति छिटो छ कि अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूलाई नेपालमा आउन बित्तिकै आँखा चिम्म गरेर सिग्नेचर गर्ने गरियो। नेपालले सिग्नेचर गरेका ठुल्ठुला आफूलाई अब्बल दर्जाका लोकतान्त्रिक पद्धतिको देश भन्ने देशहरूले सिग्नेचर गरेका छैनन् थुप्रै ठाउँमा, तर नेपालमा त्यस बेलादेखि 46-47 सालदेखि भटाभट भटाभट सिग्नेचरहरू गरियो। त्यसकारण त्यो कारणले र अन्तर्राष्ट्रिय रूपमा पनि अहिले अन्तर्राष्ट्रिय जगत त सानो नै भएको छ, सबै ढङ्गले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै जोडिएको छ हेर्नुहोस्। त्यसो भएर त नेपालको राजनीतिक व्यवस्था पनि अहिले ठुल्ठुला अन्तर्राष्ट्रिय दलालहरूले यसलाई प्रभाव पारिरहेछन्, चुनावमा पनि तिनको प्रभाव हुन्छ, व्यवस्था चलाउनमा पनि तिनको प्रभाव हुन्छ भन्ने गरिन्छ भने तपाईँले भने जस्तै अन्तर्राष्ट्रिय रूपमा हस्तक्षेप हुँदैन भन्न चाहिँ सकिँदैन।
हवस्, आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, महत्त्वपूर्ण कुराकानी हामीले गऱ्यौँ, हाम्रो दर्शकहरूलाई सुसूचित गराइदिनु भयो। यहाँहरूको पीडाको अवस्था छिटै अन्त्य होस्।
हस्, धन्यवाद। अनलाइन पानालाई पनि धेरै